नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुराकानी गरौँ न जसले प्रविधिको दुनियाँ मात्र होइन, हाम्रो दैनिक जीवनमै ठूलो हलचल ल्याएको छ। आर्टिफिसियल इन्टेलिजेन्स मतलब एआई र अझ खासमा च्याट जीपीटी जस्ता भाषा मोडेलहरू। हामीले एउटा विस्तृत अनलाइन पाठ्यक्रम हेरेका छौँ र आज त्यही सामग्रीबाट मुख्य कुराहरू केलाउने प्रयास गर्नेछौँ।
हो, र त्यो पाठ्यक्रमले सुरुमै के भन्छ भने यो खालि एउटा नयाँ सफ्टवेयर मात्रै होइन, यसले त काम गर्ने, सिक्ने अनि सृजना गर्ने तरिका नै पुरै बदल्न सक्छ अरे। आज हामी यसको अब मुख्य क्षमता, अवसर, चुनौती अनि यसलाई कसरी राम्रोसँग प्रयोग गर्ने भन्ने बारे अलि गहिरिएर हेर्छौँ।
ए ल, त्यसो भए सुरु गरौँ न त्यसका क्षमताहरूबाट। पाठ्यक्रममा त एआईका केही खै अचम्म लाग्दा क्षमता पो उल्लेख छन् त। जस्तै मान्छेको आवाज दुरुस्तै नक्कल गर्ने रे, भिडियो फोटो आफै मिलाइदिने, अनि हामीले कहिल्यै नदेखेको मान्छेको फोटो पनि बनाइदिने। कस्तो होला त्यो?
साँच्चै। र च्याट जीपीटी जस्ता मोडलको अब मुख्य कुरा भनेको प्राकृतिक भाषा प्रशोधन हो, मतलब एनएलपी। यसले कम्प्युटरलाई मान्छेको भाषा बुझ्न र प्रयोग गर्न सिकाउँछ। त्यसैले त हामीसँग यति सजिलै कुरा गर्छ नि। पाठ्यक्रमले त यसलाई शिक्षा, कला, बजार, विज्ञान सबैतिर परिवर्तन ल्याउने औजार भनेको छ। सोच्नुहोस् त, पछि त केटाकेटीले हिसाब गर्न, गृहकार्य गर्न पेन्सिल होइन, एआई पो चलाउलान् कि।
तर पाठ्यक्रमले यसका दुईवटा पाटा छन् भनेर पनि भनेको छ, होइन त? एकातिर अवसरै अवसर, घन्टौँ लाग्ने काम मतलब त्यो रिसर्च वा लेख्ने काम मिनेटमै हुने, कोडिङ सिक्नु पर्यो, नयाँ भाषा सिक्नु पर्यो, जे सिक्न पनि पर्सनल टिचर जस्तै इमेल लेख्नेदेखि लिएर अब योजना बनाउनेसम्म कति सजिलो।
हो, अवसर त कति हो कति, तर सँगसँगै चिन्ता पनि उत्तिकै छन्। पाठ्यक्रममा त्यो इलन मस्कको कुरा पनि छ नि। उनले त एआईलाई परमाणु बम भन्दा नै खतरनाक भनेका छन्। खास चिन्ता चाहिँ रोजगारीको। पहिले कस्तो थियो भने मेसिनले शारीरिक काम खोज्छ भन्थे, तर अब च्याट जीपीटी जस्ताले त लेखक, डिजाइनर, प्रोग्रामर जस्ता बौद्धिक काममै असर पार्ने देखियो।
ओहो, यो त गम्भीर कुरा पो भयो त। भनेपछि पाठ्यक्रमले के भन्न खोज्या हो, यो प्रविधि सिक्नै पर्यो, एआई जान्नै पर्ने भइसक्यो अब?
पाठ्यक्रमको निचोड त्यस्तै सुनिन्छ। सन्देश प्रष्ट छ, एआईसँग डराउने होइन, सिक्नु पर्यो, चलाउन जान्नु पर्यो। नत्र त भविष्यमा एआई चलाउन जान्नेले नजान्नेलाई पछि पार्छ होला। यो परिवर्तनलाई स्वीकार्नै पर्यो।
ल, त्यसो भए यसलाई राम्ररी चलाउने कसले त? त्यो प्रम्प्टिङको कुरा के हो? पाठ्यक्रममा के छ? त्यो जानेपछि च्याट जीपीटीबाट राम्रो नतिजा आउँछ भन्छन् नि।
एकदम। प्रम्प्ट भनेको तपाईँले च्याट जीपीटीलाई दिने निर्देशन वा प्रश्न भयो, अनि कम्प्लिसन भनेको त्यसको जवाफ। राम्रो प्रम्प्ट दिनु भनेको चाहिँ तपाईँ के चाहनुहुन्छ त्यो प्रष्ट पार्नु हो। अनि विशिष्ट हुनु पर्यो, सन्दर्भ दिनु पर्यो, जस्तो च्याट जीपीटीले कुन भूमिकामा जवाफ दियोस्, विज्ञ जस्तो कि साथी जस्तो। जवाफ कस्तो चाहियो, लामो कि छोटो, बुदामा कि विस्तारमा। यो जति खुलाउनुहुन्छ नि, नतिजा त्यति नै राम्रो आउँछ।
ए, यसको कुनै उदाहरण छ सजिलो खालको?
छ नि। मानौ न जन्मदिनको शुभकामना लेख्नु छ। सिधै जन्मदिनको शुभकामना लेख भन्नुभयो भने सामान्य जवाफ आउँछ। तर प्रम्प्टमा तपाईँले साथीलाई लेख्न लागेको हो कि हाकिमलाई हो, ऊ कस्तो खालको मान्छे हो, कस्तो भाव चाहियो, रमाइलो कि अलि भावनात्मक, यस्तो कुरा खुलाउनु भयो भने जवाफ एकदमै व्यक्तिगत र ठिक आउँछ। यही हो प्रम्प्ट इन्जिनियरिङ भनेको।
ए हो र, यो त निकै काम लाग्ने रहेछ। पाठ्यक्रममा अरू के कस्ता प्रयोगबारे लेख्या छ?
धेरै छन्, जस्तो सिक्नलाई गाह्रो कुराहरू सजिलो भाषामा बुझाइदेऊ भन्ने, जस्तै क्वान्टम फिजिक्स 5 कक्षाको बच्चाले बुझ्ने गरी भन न भनेर माग्ने, परीक्षाको नोट बनाउन लगाउने, अनि त्यो क्रिएटिभ काममा ब्लग, कथा, कविताको आइडिया निकाल्न, आउटलाइन बनाउन, पहिलो ड्राफ्ट लेख्न लगाउन।
कोडिङमा नि सहयोग गर्छ रे नि त।
हो नि।
कोड लेख्न, कोडमा भएको गल्ती, त्यो एररहरू पत्ता लगाउन, एक्सेलमा गाह्रो फर्मुला चाहियो भने माग्न, अनि तालिका बनाउने, जागिरको अन्तर्वार्ताको तयारी गर्ने, एसइओका लागि किवर्ड खोज्ने, कति हो कति।
अनि आजकल त एआईले बनाएको फोटोहरू पनि कति देखिन्छ। त्यसमा च्याट जीपीटीको के काम हुन्छ?
ए, त्यो मिडजर्नी, डाले जस्ता टुलले टेक्स्टबाट फोटो बनाउँछन् नि। च्याट जीपीटीले चाहिँ ती टुलका लागि अझ राम्रो विस्तृत क्रिएटिभ प्रम्प्ट लेख्न मद्दत गर्छ।
तपाईँले सोचेको कुरालाई शब्दमा ढालेर त्यसलाई चित्रमा बदल्न च्याट जीपीटी सहयोगी हुन्छ।
एउटा जिज्ञासा छ के, च्याट जीपीटी र गुगलमा खास फरक चाहिँ के हो त? दुवैले जानकारी नै त दिने हुन्, होइन र? हो, यो महत्त्वपूर्ण प्रश्न हो। गुगलले के गर्छ भने इन्टरनेट खोजेर तपाईँलाई लिङ्कहरू देखाउँछ, होइन? च्याट जीपीटीले चाहिँ तपाईँको प्रश्न बुझेर आफूले सिकेको ज्ञानबाट मिलाएर कुराकानी गरे जस्तै जवाफ बनाउँछ। तर एउटा कुरा के याद राख्नुपर्छ भने पाठ्यक्रमले नि भनेको छ, च्याट जीपीटीको जानकारी सधैँ सही वा अप टु डेट नहुन सक्छ, किनभने यसको ट्रेनिङ डाटा पुरानो हुन सक्छ। कहिलेकाहीँ त पुरै गलत कुरा पनि आत्मविश्वासका साथ भनिदिन्छ, जसलाई हेलुसिनेसन भन्छन्। त्यसैले महत्त्वपूर्ण कुरामा चाहिँ तथ्य जाँच गर्नुपर्छ है।
ल, यत्रो कुरा सुनिसकेपछि के भन्न सकिन्छ त? निचोड के हो? यो एआई च्याट जीपीटी शक्तिशाली त रहेछन्, तर अलिअलि डर पनि लाग्ने खालका।
हो, सारमा भन्दा एआई र च्याट जीपीटी एकदम छिटो विकास भइरहेका प्रविधि हुन्। अवसर पनि छन्, चुनौती पनि छन्। पाठ्यक्रमको मुख्य सन्देश के हो भने यससँग डराएर बस्ने होइन, बरु यसलाई बुझ्ने, चलाउन सिक्ने अनि आफ्नो जीवन र काममा कसरी राम्रोसँग प्रयोग गर्न सकिन्छ भनेर सोच्ने, किनभने भविष्य यस्तै प्रविधिसँग जोडिएको छ जस्तो देखिन्छ।
र अन्त्यमा सबैलाई सोच्नका लागि एउटा प्रश्न छोडौँ न त, जुन पाठ्यक्रमको भावनासँग पनि मिल्छ। जसरी हामी एआई असिस्टेन्टहरूसँग यति धेरै अन्तर्क्रिया गर्दैछौँ, यसले भविष्यमा हाम्रो आफ्नो सोच्ने तरिका, समस्या समाधान गर्ने शैली अनि त्यो मौलिक सृजनात्मकतामा कस्तो असर पार्ला, यो साँच्चै विचार गर्नुपर्ने कुरा हो।